उत्ताउलिएर धेरै अगाडि नबढ्नु होला। सधैँ एउटै परिस्थिति रहँदैन। राणा शासन ढले, पञ्चायती तानाशाही ढले, राजतन्त्र ढले, अनेक तन्त्रहरू गए। यो अराजक तन्त्र कति समयको पाहुना हो? यो अराजक तन्त्र लामो समय चल्न सक्दैन। कोही महिलाले केही बोल्यो भने उसलाई बोलाएर प्रहरीले झपाट्छ, असभ्य भाषा र व्यवहार प्रयोग गर्छ र राज्य शक्तिको आडमा उल्टै कागज गराएर मैले जानिनछु भनेर माफी मगाएर कागज गराएर छोड्छ र आफू दुष्कर्मबाट फेरि चोखै रहन कोसिस गर्छ। यो कसैबाट लुकिया कुरा होइन। यस्ता खालका क्रियाकलापहरू अहिले पनि भइरहेका छन्। यी पहिले त झन् निर्वाध छँदै थिए, अहिले झन् बढी योजनाबद्ध, पक्षपातपूर्ण, कसैका विरुद्धमा उजुरी हाल्न लाउने र गिरफ्तार गर्ने, मुद्दा चलाउने, कसैका विरुद्ध केही नभए पनि मुद्दा लगाउने, कसैका विरुद्ध जस्तै कुकर्म गरे पनि मुद्दा दर्ता नगर्ने, उजुरी दर्ता नगर्ने, गर्न पर्यो भने कारवाही नगर्ने, त्यस प्रकारका क्रियाकलापहरू राज्यद्वारा भइरहेका छन्। यो लुकेको कुरा होइन। कतिपय कुराहरू राज्यलाई मन नपर्ला, मन पर्नु नपर्नु बेग्लै कुरा हो, सत्य आफ्नो ठाउँमा हुन्छ। हामी जनताबाट निर्वाचित बहुमत प्राप्त सरकारमा थियौँ र त्यो सरकार अत्यधिक बहुमतको सरकार थियो र त्यस सरकारलाई संवैधानिक कानुनी संसदीय बाटोबाट अनेक पटक त्यसलाई ढाल्ने प्रयास गरियो, ध्वस्त पार्ने प्रयास गरियो, त्यो सम्भव भएन। त्यो सम्भव नभएपछि अवैधानिक र आपराधिक मार्गबाट त्यस सरकारलाई विस्थापन गर्ने षड्यन्त्र हो। त्यसका निम्ति पहिलेदेखि तालिमहरू भए। आगो कसरी लगाउने, अत्यन्त प्रज्वलनशील वस्तुहरू कसरी बनाउने, पेट्रोल बम कसरी तयार गर्ने देखिका प्रज्वलनशील पदार्थलाई अझ अति प्रज्वलनशील र अति तापक्रममा बल्ने कसरी बनाउने, छिटो आगो लाग्ने विधि कसरी बनाउने भन्ने जस्ता कुराहरू, राष्ट्रव्यापी रूपमा आगलागीका काण्डहरू कसरी गर्ने भनेर गुगलबाट कुन कुन नेताका घर कहाँ छन्, अरू कुरा त देखिएकै थिए, संसद भवन देखिएकै थियो, सिंहदरबार देखिएकै थियो र सर्वोच्च अदालत देखिएकै थियो, विभिन्न व्यापारिक प्रतिष्ठानहरू देखिएकै थिए, विभिन्न उद्योग धन्दाहरू देखिएकै थिए, तर नेताका घर निवासहरू र प्रोपर्टीहरू गल्लीभित्र हुन्थे, बस्तीभित्र हुन्थे। त्यसो भएर तिनीहरूलाई गुगलबाट लोकेट गरेर वितरण गरिएको थियो। यो कुरा आकस्मिक रूपमा त्यति बेर भएको होइन, यो अघिल्लै अघिल्लै दिनदेखि भइरहेको थियो। भाद्र 23-24 गतेको घटना त्यति बेलाकै उपज मात्रै पनि थिएन। यसका निम्ति लोकप्रिय नेताहरूलाई अलोकप्रिय कसरी बनाउने, उनीहरूका विरुद्ध झुटा आरोप कसरी लगाउने, बनावटी झुटा आरोप लगाएर बदनाम कसरी गर्ने, चरित्र हत्या कसरी गर्ने, नेपालको सभ्य संस्कृति र सभ्यतामाथि कसरी हमला गरेर असभ्य भाषा, असभ्य शैली, असभ्य बोली, वचन, व्यवहार र क्रियाकलाप कोही बोल्यो भने उसका विरुद्ध एउटा गिरोह खटाएर नकारात्मक अत्यन्तै लज्जास्पद टिप्पणीहरू गर्ने यस्ता खालका कामहरू भएको हामी सबैलाई थाहा छ। अगाडिदेखि हुँदै आएको थियो र त्यो सिलसिला अहिलेसम्म पनि सरकार संरक्षित रूपमै चलिरहेको छ। म सरकार संरक्षित रूपमा किन भनिरहेको छु भने